भाइटिका पनि अब टाइममा छोप्नुपर्छ साइडमा। यो मेरो पुन्टे छोरालाई बनाइदिनु भएको
के भयो? बाबुलाई आफ्नो पहेँलो।
यहीँ झिलझिले होइन, यहाँ तयार भइसकेको छ। यहाँ चाहिँ ह्याप्पी भाइटिका। देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइहरूलाई पनि धेरै धेरै शुभकामना भाइटिकाको है।
ए बा, पैसा थापे जस्तै भयो।
माथिबाट तल झर्ने कि तलबाट माथि?
माथिबाट तल झार, माथिबाट तल झार के।
कसरी
अहिले उब्ली भयो।
लौ फालिदियो।
ल
भाग्य मानि हो नि है सानो है।
बाट खाने भनेको कि त्यो देखेर। ल ल खिलाइदिनु खिलाइदिनु अलिअलि। मामाहरूलाई पनि धेरै धेरै सम्झना मेरो तर्फबाट पनि। मलाई नेता जस्तै बनाइदिनु भयो झन्।
के हो देउसरी माग्ने हो क्या म त।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना ठिकै नै हुनुहुन्छ होला, म पनि राम्रै छु है। अनि बाई the title र थम्बनेल त थाहा पाइसक्नु होला कि आजको भिडियो चाहिँ के हो भनेर। अनि फर्स्ट अफ अल ह्याप्पी तिहार भन्न चाहन्छु, ह्याप्पी भाइ टिका। आज चाहिँ भाइ टिका स्पेसल भिडियो बनाउँदैछु मैले है। अनि मैले लक्ष्मी पूजाहरू यताउता त्यो भिडियोहरू चाहिँ बनाएको छैन। अब यो तिहारको चाहिँ अब आज भाइ टिका, आजको दिन त रमाइलो हुन्छ होइन। भाइ टिका यहाँ टिका लगाइन्छ। हाम्रो पनि अब यहाँ टिका नलगाउने भन्दै हुनुहुन्थ्यो, तर यहाँ चाहिँ धान सान सबै थन्काइसक्नु भयो नि त। धान नथन्कासम्म चाहिँ टिकाहरू चाहिँ लाउनु हुँदैन भन्नुहुँदो रहेछ नि त, मलाई चाहिँ थाहा थिएन। अनि हिजो चाहिँ धान सान सबै थन्काएर अब टिका लाउनुको लागि भए पनि सबै कामहरू चाहिँ सकेर अनि पछि आज चाहिँ बल्ल खुसी लागिरहेको छ है। अब उताबाट आइयो अनि टिका लाउने भनेर अनि टिका त लगाइदिनै पर्यो होइन। अनि अर्को मेन कुरा चाहिँ के भन्छु भने मेरो फुपूहरू चाहिँ धेरै पछि हो, यसरी तिनजना फुपूहरू चाहिँ सँगै हुनुभएको। फुपूहरू चाहिँ हिजो आइसक्नुभयो है। म चाहिँ माथि छतामा बसेर भिडियो बनाउँछु, पुरा टन्नै कपडाहरू सुकाएर चाहिँ हिजो धोइरहेको। अनि आज भ्याइँदैन नि त होइन। अनि त्यही कारणले अब फुपूहरू पनि हिजो आइसक्नु भएको छ। अनि किनमेलहरू सबै गरिसक्नुभयो। मैले पनि किनमेल त फुपूहरू आउनुभन्दा अगाडि नै गरिसकेको थिएँ। अनि अब आज चाहिँ धमाधम काम गर्नुपर्ने हुन्छ। अब रोटीसोटी पनि फुपूहरूले ल्याइसक्नुभयो, योपालि चाहिँ रोटी बनाउनु पनि पर्दैन है। अनि आज चाहिँ अब फुलहरू गाँच्नुपर्ने छ नि त। अनि फुलहरू उनेर अनि घरमा आफैले बनाउने, किनभने यहाँ चाहिँ आमाले ल्याइदिनु भएको थियो। आमा चाहिँ अब मासतिर गाउँतिर गइसक्नुभयो, तैपनि अब आमाले चाहिँ फुलहरू ल्याइदिनु भएको छ। कस्तो राम्रो राम्रो गुच्छा भएको ल्याइदिनु भएको कि ठुल्ठुलो गुच्छा भएको, अहिले तपाईँहरूलाई देखाउँछु म है। अनि फुपूले नि ल्याउनु भएको छ, अलिकति गर्दाखेरि हामीले चाहिँ किन्नु परेन, मैले किन्नु परेन। किन्न त किनेरै ल्याउनु भएको आमाले, तैपनि मैले किन्नु परेन। अनि फुलहरू पनि कस्तो राम्रो लाग्यो कि मलाई चाहिँ। अनि मम्मीले म त हिजो शीतमा राख्छु भनेको बिर्सेछु, मम्मीले राखिदिनु भएको रहेछ धन्यले। अनि अब चाहिँ छिटो छिटो फटाफट कामहरू अब खानपिनहरू यताउता गर्नुपर्छ नि त। अनि फेरि हामीले फेरि अब यहाँनिर साइडमा टिका लाउनु पर्ने हुन्छ क्या। अनि साइडमा टिका छोप्नुको लागि छिटो काम गरेर भ्याउनु पर्यो, अनि आफू तयार पनि हुनु पर्यो होइन। अनि मेरो त सानो बेबी छ, थाहा छँदैछ तपाईँहरूलाई होइन। बाबुलाई पनि हेर्नुपर्छ, उसको खानपिनको ध्यान दिनुपर्छ, उसको टाइम, सुत्ने उठ्ने टाइम सबै म्यानेज गरेर आजको अब कसो कसो हुन्छ हेर्दै जानुहोस् आजको भिडियो चाहिँ होइन। अनि मेरो चाहिँ अब दुईजना हुनुहुन्छ, दाइ भाइ। अनि दिदीलाई पनि यहीँदेखि सम्झना छ है। मेरो दिदी चाहिँ उता बाहिर हुनुहुन्छ नि त, अनि त्यही कारणले दिदीलाई पनि एकदमै धेरै याद गरिरहेको छु। हामी सबैजना चारजना सँगै हुने खै दिन अब कहिले हो होइन। अब यसो तिहारको समयमा चाहिँ खै चारजना सँगै भइएको छैन, धेरै वर्ष भइसक्यो। योभन्दा पहिला पहिला अब दिदीले लगाइदिइराख्नु भएको थियो, म उता इन्डियातिर थिएँ होइन। अनि अहिले योपालि चाहिँ फेरि म भेट्नु आएको छु है यहाँ तिहार टिका लगाइदिनुको लागि। अनि यहाँ फुपूहरू चाहिँ कहिले आउनु भएको थिएन कि, तिनजना सँगै गरेर कहिले यस्तो पालो पालो हुन्छ नि त, धेरैजना भइसके पछाडि चाहिँ पालै पालो गरिदिने चलन छ नि त हाम्रोतिर त। अनि फुपूहरू चाहिँ अब एकजना फुपू चाहिँ आउनु भएको छैन, सानो फुपू अब गाउँबाट आउनुहुन्छ। अब दुईजना माइली फुपू र अनि ठुलो फुपू चाहिँ आइसक्नुभयो। हिजो हामी कति रमाइलो पनि भयो है, सबैजना भेट भइसके पछाडि। अनि मैले भिडियोको सानो क्लिप पनि राखिदिनेछु। हिजो बाबुले यस्तो रमाइलो गर्यो है, सँगै बस्ने बेलामा ऊ यति नौटङ्की भइरहेछ नि अहिले। अनि त्यो भिडियो हेर्नु भएपछि नै थाहा पाउनुहुन्छ हजुरले चाहिँ कतिको नौटङ्की छ मेरो बाबु भनेर। अनि अब चाहिँ छिटो छिटो ढिला नगरिकन खानपिन यताउता गर्नेछु है। अनि मलाई त आज किन किन अलग्गै खुसी लागिरहेको छ कि मैले पनि धेरै टिकाहरू छुटाइराखेको थिएँ नि त। मेरो 3-4वटा टिकाहरू त मैले लगाउनु पाएन, म यहाँ पनि थिइनँ होइन। अनि के के गर्दा गर्दाखेरि चाहिँ अब मैले मेरो छुटिराखेको थियो भनौँ न। अनि अब चाहिँ यो साल मेरो हातको टिका लाउँदै हुनुहुन्छ मेरो दाइ र भाइहरूले। अनि अब खानपिन भन्ने कुरा अलग्गै कुरा हो होइन। अहिले के के हुन्छ मैले सबै कुराहरू क्याप्चर गर्न नसके पनि अलिअलि थोरै थोरै क्याप्चर गर्नेछु। अनि फुपूहरू चाहिँ अहिले सुतिरहनु भएको छ। म चाहिँ यहाँ यस्तो माथि छतमा आएर बनाइदिएको कि तल बनायो भने बाबु उठ्छ नि त, ऊ चाहिँ एकदम कुखुरे निन्द्रा कि उठिहाल्छ कि त्यो सानो आवाज सुन्ने बित्तिकै। अनि म चाहिँ अहिले छतमा आएर बनाउँदैछु मेरो इन्ट्रो भिडियो भनौँ या फिर अब तपाईँहरूलाई शुभकामना तिहारको। अनि देशभरि छरिनु भएको जति पनि दाई भाइहरू हुनुहुन्छ उहाँ सबैजनालाई चाहिँ भाइटिकाको धेरै धेरै शुभकामना, सँगसँगै मेरो आफ्नै दाजुभाइहरूलाई पनि धेरै धेरै शुभकामना। उहाँहरूलाई चाहिँ अब भाइटिकाको टिका लगाइदिनुको लागि चाहिँ म आइपुगेको छु है। अनि उहाँहरू त त्यसै नै खुसी भइहाल्नुहुन्छ होइन। अनि आजको भिडियो है, आज टिका लगाएको, माला उनेको, सेलरोटीहरू तपाईँले देख्न सक्नुहुन्छ आजको भिडियोमा है। रमाइलो हुन्छ आज त। अब धेरै पछाडि अब दिदीबहिनी भेट हुनुहुन्छ, मेरो त फुपूहरू हो नि त, उहाँहरू पनि आफ्नो दिदीबहिनी भेट हुँदाखेरि कति खुसी लाग्छ होइन। अब एकजना फुपू आउनुहुन्न उहाँ चाहिँ, तर आउँदै गर्नुभएको फुपू चाहिँ कान्छी चाहिँ हो, उहाँ चाहिँ सानो बेबी लिएर आउनुहुन्छ। अहिले आउनु भए पछाडि तपाईँहरूलाई भेटाउँछु। अब एकछिन पछाडि भेट्नेछ है त साथीहरू, किनभने मेरो अलिकति धेरै काम, किनभने मेरो चाहिँ अब यहाँ फटाफट काम सक्नुपर्ने छ कि। हेर्नु न यहाँ टनाटन कपडाहरू सुकिरहेछ भने हिजो फटाफट धोएर सुकाएको। तल चाहिँ यहाँ भट्टा पनि छ हाम्रो आफ्नै घरको। यतातिर चाहिँ हामीले कोही कोहीले त धानै काट्नु भएको छैन त यतातिर है। ल त साथीहरू, अब एकछिनमा भेटौँ है त। भित्र बनाएको कारणले अलिकति सियोमा धागो हाल्न अप्ठ्यारो भएर हामी चाहिँ बाहिर गयौँ। फुपूले बनाउँदै हुनुहुन्थ्यो। हेलो फुपू, मेरो माइली फुपू चाहिँ यहाँ माला गाँच्दै हुनुहुन्छ।
माला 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 नि के भयो?
यो मेरो पुन्टे छोरालाई बनाइदिनु भएको।
बाबुलाई
यहीँ
माला उनिदिन पर्यो।
कति मजाको फुलहरू छ।
फुल पनि कति राम्रो छ क्या।
यहाँ चाहिँ एउटा रेडी भइसकेको रहेछ।
ए पहेँलो फुल भनेको
थरी थरीको हो यहाँ फुलहरू, एउटा कोही सानो खालको, कोही ठुलो भएको, कोही पहेँलो, कोही फेरि सुन्तला कलरको।
फुलहरू यहाँ लाउन पर्यो भनेको पनि भयो।
मलाई नि एउटा अहिले यसो गाँस्छु कि मलाई कस्तो गाँस्न मन लाग्यो एउटा।
माला फुलमा आफै उन्न त
अहिले त्यही बच्छ के अरे।
कोही सानो ठुलो भयो कि एक जातको गर्न पर्यो भने
मलाई पनि मेरो हातबाट माला उन्नु मन परिरहेको थियो, तर फुपूले भन्नुभयो धेरै बनाउने होइन, म यहाँ बनाउँछु, तिमीहरू चाहिँ उता भित्र खानपिन के के हुन्छ बनाउँदै गर न, दुईजना फुपू भदैनी भएर भनेर। अनि म र अनि मेरो ठुलो फुपू चाहिँ भित्रको कामहरू गर्दै थियौँ। अनि यहाँ चाहिँ फुपूले, मैले क्यामेरा अन गरेर राखिदिएको, फुपूले फटाफट आफ्नो काम सक्नुभएछ है। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ हामीले माला लाउने बेला कस्तो बनाइदिनु भएको छ भनेर। अहिले टिका लाउने बेला हेर्नु होला है त। घरमा ल्याएको फुल चाहिँ यही नै हो। कस्तो मजा मजाको छ, एउटै गुच्छा कति ठुलो है फुपू।
ठुल्ठुलो
मजा मजाको रहेछ, त्यो लगाइदिनु न। ए
एउटा
ल यहाँ चाहिँ
थाल ल्याउ त, यिनीहरू हाल्नु पर्यो।
धार राख्नको लागि तयार गर्दै हुनुहुन्छ फुपूहरूले। यो चाहिँ चढाउनुको लागि है फुपू।
यो चढाउनको लागि
खै अब हामीले त जान्दैन, ठुलो फुपूले गरिदिँदै हुनुहुन्छ यो सबै तयारीहरू।
यो नि धेरै नै हुन्छ। म त झन् केही नै जानेको थिएन।
चाहियो झोकामा राख्नुको लागि दुईवटा झोकालाई चाहियो होला। यो लिएर
फुल त उता नि छ नभए यो कागजमा हालिदिए यसलाई।
मालाहरू उनेर फुलहरू चाहिँ यति बचेको छ। अहिले यो सजावट गर्नुपर्छ त्यहाँ अगाडि।
धागो यहाँ छ।
सो गाइज अहिले चाहिँ फुपूहरू यहाँ धार लगाउनुको लागि आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ भिडियो बनाइदिन्छु भनेर हतार हतार अगाडि आइहालेको। ल
फुल पनि ल्याउनु पर्ने थियो नि त ढोकामा ल।
तिहारै आयो लो झिलिमिली। ल आज अब चाहिँ यहाँनिर
फुलै ल्याएन।
यो डोबाटोमा राखिदिनु पर्यो कि।
दो बाटोमा राखिदिनु,
माथिर जाने भने ऊ त्यहीँ राख्ने, यो त यहीँ राख्ने।
त्यो त त्यहीँ राख, त्यो त त्यहीँ राख, त्यो त्यहीँ राख, यो
दो बाटोमा बत्ती सत्ती बालेर।
त्यहीँ राखिदिउँ है।
हुन्छ, यसमै राखिदिनु। अर्कोचोटिलाई यसरी भिडियो बनायो भने हामीले पनि जान्छौँ। आउनु न हजुर। मेरो ठुलो फुपू उहाँ हुनुहुन्छ, मेरो माइली फुपू, सानो फुपू आउनै बाँकी छ।
ऊ माथिर गएको थिएन, हामी चाहिँ यहीँ
यहाँनिर न दो बाटो भयो हुन्छ है, दो बाटो तिन बाटो छ यहाँ त।
तिन बाटो दो बाटो भयो हुन्छ क्या।
ठिकै हुन्छ, नजिकै भयो कि। केरामा
केरामा गर्ने यो त पहिले पनि थाला नि हो नि त।
हाम्रो चाहिँ यहीँ भयो कि होइन, अलिक तल।
ल दो बाटोमा पनि अब चोख्याएर राखिदिनु भयो। अब यहाँ चाहिँ धार लगाउनु हुँदैछ फुपूले। टुल राखेर गर्नु पाए हुन्थ्यो यहाँ माला राख्नुको लागि त है। माला पछि लाउँदा हुन्छ फुपू, पहिला धार लाएर माला पछि लाउने। ल
तेल त लाउनु पर्यो नि।
अझ यहाँ तल
हजुर नानीले त्यहाँ त हिसाबले मर्छ भिडियो
कति पाँचवटा लाग्यो कि सातवटा?
अहिले छोडिदिनु फुपू, अहिले यो लगाएपछि लगाइनु भयो अप्ठ्यारो हुन्छ यहाँ त।
पाँचवटा मात्रै न सातवटा अहिले त्यो उस गरिसकेपछि अनि गर्ने भने त्यो 7 दिन रहेछ भिडियो
कति धारा चुहाउनु भयो?
पाँचवटा।
पाँचवटा।
अलि तल झरेन फुपू।
पाँचवटै गरिदियो त, 1 2
1 2 3
होइन
3 4 5।
4 5।
चारवटा सिरलिङ ती तीनवटा ललिङ तर
निकाल्यो।
चारवटा आला दु ती तीनवटा लादे मिलाई खाने तिनवटा लादु हेचु तिनवटा लादु मिलाई चु हेचु चु चु लसी चर खाने हेचु चु चु लसी हो त्यसरी कि अनि यो छुट्टै राख्नुपर्छ।
सेतो त परेन।
फेरि यो तिनवटा चाहिँ मान्छेलाई लाने
अहिलेको त्यो टिकाको प्याकेटमा फेरि रातो नरहेछ है, रातो झन् मेन हुनुपर्थ्यो नि।
यस्तो कुराहरू चाहिँ होइन रातोमा फेरि त्यो लगेछ।
हातले ट्याप्पा ट्याप्पा पार्ने।
हातले ट्याप ट्याप गरे हुन्छ।
झिलझिले होइन यहाँ
लादो चाहिँ छुट्टै राख्नु। दुबो फेरि दुबो त सबै हातले
यही निकाल्नु त हो।
अब आऊ
हेरिरहेछ।
फुल चाहियो, झम्म झम्म फुल थियो त, फुलै नल्याउने अनि।
त्यो दायाँ बायाँ ठ्याक ठ्याक राखे हुन्छ त्यो फुल चाहिँ।
गोबर राख्ने यहाँ है, एउटा गोबर राख्ने है।
राखिदिनु गर्नु कसरी कसरी अब हामीले हजुरबाट सिक्ने हो।
मैले झन् जानेकै छैन।
सबै उस्तै।
यति राखेर
सानो फुपू र म भयो झन् के गरेर बस्थेँ मलाई।
आलु त तिमीहरू मात्रै त हो नि, म आउँदैन आलु। ए यो झुसी किरा
के भनेर
ल अब माथि ढोकामा, माथि ढोकामा फुल चाहिन्छ होला है उहाँलाई हाल्न त।
माला ऊ टुल चाहिन्छ, टुल चाहिन्छ के अरे? टुल चाहिन्छ। त्यो गोबर राखेर अनि माला चल। ए त्यो ठुल्ठुलो फुल त यो मालामा गर्नुभयो रहेछ कि ऊ यो गेटवालामा। ठिकै छ।
मान्छे हो चिचु
ए खस्यो।
झन्डै बाबा
गोबारै टिप्नु क्या पहिलाको एक वर्षमा क्या माला मात्रै गरिदिनु पर्यो है।
अलिअलि सेतो सेतो देखियो भयो। अब यहाँ गेटमा धार लगाउनु भए पछाडि गोबरमा अब यहाँ चाहिँ माला लगाइदिनुहुन्छ फुपूले। मेरो बाबु चाहिँ भर्खरै उठेर बसिरहेछ मामासँग। अहिले तयार पनि भएको छैन। अब फुपूहरूले यति गरिसक्नु भए पछाडि चाहिँ अब तयार भएर मनाउने, भाइटिका पनि अब टाइममा छोप्नुपर्छ साइडमा। त्यही कारणले अब चाहिँ हामी एकछिन पछाडि खानपिन त अब अहिले टिकासिका लाए पछाडि नै हुन्छ। अब दाइ भाइ सबैजना यहीँ नै हुनुहुन्छ। अब एकजना फुपू आउन बाँकी छ, फुपू आउनुहुन्छ अनि त्यस पछाडि चाहिँ टाइममा टिका लाउँछौँ हामी चाहिँ।
तयार भइसकेको छ यहाँ चाहिँ फुपूहरू।
दुई नाता भने सामान थियो।
ल फाइनली म पनि रेडी भइसकेको छु अनि सबैजना तयार भएर बस्नु भएको छ। अनि अब खानपिनहरू अनि यहाँ सजावट गर्ने के के छ सबै हामीले रेडी गरिसकेको छौँ। अब सायदको टिका लाउने टाइम पनि भइसक्यो। अब चाहिँ हामी सायदको टिका लगाएर रमाइलो गरेर मनाउनेछौँ। ह्याप्पी तिहार सबैजनालाई। अनि देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइहरूलाई पनि धेरै धेरै शुभकामना भाइटिकाको है। अनि मेरो दाजुभाइहरू चाहिँ यहीँ हुनुहुन्छ तयार भएर।
मम्मी र मैले
अनि दिदीलाई एकदमै धेरै सम्झिरहेको छौँ। अनि अघि एकैछिन भिडियो कलमा बोलेको, अनि अब चाहिँ एकछिन पछाडि सबै कामहरू सकिसके पछाडि दिदीलाई पनि राम्रोसँग फुल टाइम दिएर चाहिँ दिदीसँग बोल्नेछौँ हामी चाहिँ। अब टाढै भए पनि धेरै धेरै सम्झना। अनि फुपू अलिकति एकजना फुपू मिस हुनुभयो, उहाँ अब आउने जस्तै कुरा थियो, तैपनि अब गाडीको नआउने कारणले चाहिँ अब आउन भ्याउनु भएन। अब ल मम्मी पनि आउनुभयो, अब बस्ने। ह्याप्पी तिहार। आज चाहिँ हामी फुपू भदैनी अनि भदाहरू, फुपूको भदाहरू अनि मेरो बाबा सबैजना, मम्मी पनि हुनुहुन्छ। सानो फुपू छुट्नुभयो, गाडी अब त्यस्तै अब आज भाइटिका भएर गाडी पनि चलेन, अनि त्यही भएर आउन पाउनु भएन। नै भने चाहिँ फुपूहरू सबैजना रमाइलो गर्ने सोचमा हुनुहुन्थ्यो। आज दुईजना फुपू भयो भने रमाइलो गर्नुहुन्छ। अनि ल फुपूहरू केही भनिदिनु त।
ल ह्याप्पी तिहार, ल भाइ टिका।
ह्याप्पी तिहार, ह्याप्पी भाइटिका।
म त झन् के भन्न नि आएन। हेप्पी तिहार, भाइ टिका, अनि के अरे
सबैजनाले रमाइलोसित अब लगाउनु,
मनाउनु।
चुला काटे रसन यहाँ
रमाइलो गर्नु। धेरै धेरै धन्यवाद।
है।
वर्षमा आउने एकचोटि आउने तिहार फेस्टिभल अब रमाइलो गरेर मनाउँदैछौँ हामी चाहिँ।
एकचोटि आउने तिहार हामी रमाइलोसित।
म त एकदमै खुसी छु, कति वर्ष पछाडि बल्ल अहिले लाउन पाउँदा, त्यही पनि अब कहिले कसो अब कहिले कुन आउने कहिले कुन फुपू आउने गर्नुहुन्थ्यो। अनि आज चाहिँ दुईजना फुपूसँग भेट हुँदाखेरि एकदमै खुसी लागिरहेको छ। अनि ल अब चाहिँ टिका लाउने सायद पनि भइसकेको छ। ल बाई, अहिले एकछिनपछि भेटौँ है त। हेलो बाबा, नमस्ते बाबा।
टिका थाप्ने उता बस्ने भनेको हजुरलाई कतिचोटि भन्ने हो र?
Thank you, धन्यवाद। ह्याप्पी तिहार मेरो छोरीहरू बहिनीहरू।
छ्याउमै छलेरो क्याइ
ल मम्मी पनि
वा
आइया
के गर्नु फेरि आयो।
आइ त्यहाँ फेरि हात
सबै।
ल आफूले देखाइदिनु भिडियो
बाबुको हाँस्ने मुरी बाबु ल कतै बस न, यता हेर त बाबु। आऊ तिमी आऊ, चलेको चलेको गर्ने आऊ।
यो उसले
अलिअलि बाचा गरेको
चढ्ने मान्छे।
अप्ठ्यारो भयो क्या, त्यो अलि यतै गरे होइन।
हुन्छ हुन्छ बाबु, फुपू त्यहीँ
टिका लाउने अप्ठ्यारो हुन्छ कि भनेर हो कि। गोटाले अरे खै
हात त एकतिर एकतिर जाने।
हात कामेर एकातिर एकातिर जान्छ। मिलाइदे अलि चारको हेरी होसन पाइ बतासी के गर्नु
हेर्नु त बाबा, ल च्याट्टै भयो।
भयो ल।
कुन हो जुन भयो नि हो त्यो लामो
सबै उस्तै उस्तै बनाएको छ कि? हो त्यो लामो वाला लगाइदिनु।
हुन्छ कि हुन्न ठुलो होला कि। टिका लागे त
ल ल, ह्याप्पी भाइ टिका।
खै अर्को अर्को त्यही प्लास्टिकलाई दिनु हुन्छ।
ल फुपूको तर्फबाट।
लाम फ्यो कुर्ते ला परे।
ल ल परे मुइ
फुपू हातले अप्ठ्यारो भयो, उता सिन्का ल्याइदिनु के उता सिन्का उता।
मैले फुपूलाई बिर्सेँ कि मैले फुपूलाई बिर्स्यो।
हो सिङ्गाले गरिदिनु फुपू।
हातले अप्ठ्यारो भयो जस्तो लाग्यो हजुरलाई।
आपारी भने हात थापिहाल्नु न।
यो टिका निकालिदिनु।
आज त सायद ननिकाल, किन निकाल्ने हो, यहाँ माथि लगाइदिन्छु नि
किन निकाल्ने निधारको टिका निकाल्ने होइन।
निधारको टिका त मेरै हातमा त
होइन।
रुमालाई
रुमालाई खनै थिएँ।
के अरे झोलिला अब नानी
एउटा झिल्काने एउटा
कता कता लगाइदिएर
मैले त झापाइ त्यही लगाइदिएँ।
ल यतै
भयो, अब बादशाह भयो क्या।
मुनि मलाई जमन झऱ्यो हामी यहीँ।
लगाइदिए नि भयो, नलाइदिए नि भयो।
फुलको थुमा
फुल खोइ, फुल दिएन त।
आबरी
न मुई घुरिया।
फुल दिएन पहिला।
नमस्ते नमस्ते।
फुल फुल खै
त्यो नौलीमा छैन।
भाग्यमानी।
माला त फुल त्यही
के अरे मलाई पर्दैन माला।
फुलको माला कता गयो? यो भाइ मसला ल।
फुलको माला त गरेको छैन, त्यो फुल दिएन हातमा।
यी लगाइदिए यता ठाउँ टोकरी तोला भरिभरि।
यो रिसप्टरको हार अनि आफ्नो
फुपूले नि समात्नु।
पहिला ढोक्छु, यसो हात लगाउनु यहाँ।
शुभ लाभ होस्।
ए बा, पैसा थापे जस्तै।
भयो भयो।
त कहाँ
पनि मुई घुरियो।
ल भयो भयो।
घुमाइदियो हुन्छ क्या अहिले टिका लाउने बेलामा होइन।
त्यो नकाटिकन
सुरुमा नै हो।
थोरै थोरै उ गर।
यसो गर।
यहाँबाट थोरै थ्याप थ्याप
थोरै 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 थ्याप थ्याप गरेर हुन्छ।
चुमै खुवाइन आएको छु। त्यो फुपूहरूले कस्तो गर्छ त्यस्तो भोलि पर्सि तिमीहरूले पनि गर्नुपर्छ।
अलिअलि पनि चुहाउ कि पानी चुहाउनु पर्दैन।
ल भयो, त्यति माथि।
ल भयो।
ए कर्मु कर्मु।
यसरी बाँध न पछाडि।
अब टिका लगाइदिइहालौँ होइन कि पहिला तेल लाउनु पर्छ?
तेल
हल्का थोरै मात्रै, यस्तो टाउकोमा मात्रै छोइदियो।
हल्का हल्का यसो
यो डन्डीफोर मात्रै आउने छ, अलि यता बस, डन्डीफोरहरू आहा।
त्यो फुपूले जस्तो
यसरी च्याप्प गऱ्यो भने अलिअलि चिल्लो हुन्छ।
त आँधेरो आउने रहेछ कि।
के होइन, बादशाह बनाउनु मात्रै हो क्या।
क्लिप गरिदिउँ।
ल
ल भयो, त्यही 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 हात फेरि।
त्यही हातले गरे पनि हुन्छ।
ल भयो।
त्यो कपडा भेट्ला है त्यो बत्तीले।
भयो।
ल भयो, ल अब बिर्को लगाइदेऊ अनि हातले यसरी मिलाइदिए पनि हुन्छ क्या।
टिका
अब त्यो पिठो अलिक गिलो भयो।
हातले मिलाइदिनु भयो कि बाघ एक धर्को
एक धर्के बनाइदिनु हुन्छ।
एउटा गरे हुन्छ।
यो रुट चाहिँ यो रे।
माथिबाट तल झार्ने कि तलबाट माथि?
माथिबाट
माथिबाट तल झार, माथिबाट तल झार के। हो, थ्याप थ्याप त गर्दै।
आमा भन, आमा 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 आमाको चुरो फुटाले त
है, कस्तो राम्रो बस्छ। दाइलाई भ्याएर उता लगाइदिनु होला।
गरे के अरे?
आमा भने, आमा खोइ, आमालाई बोलाउन कस्तो भन्छु भने म आमालाई पनि नबोलाउने। त्यहाँ त्यहाँ सुन यो रे धुवाँ बाँधिँदैन चाहिँ त्यहाँ गर्नु पऱ्यो। त्यहाँ गर त बाबालाई त्यहाँ गर। आया आया।
रातो बिचमा गर्थ्यो कि राम्रो देखिन्छ त्यो रातो बिचमा गर्दै हुन्छ।
रातो लागेन। आउँदै आउन्न।
अलिअलि टक्क बस्छ नि।
बिजोर बिजोर गर, जोर नगर।
कि तिनवटा कि पाँचवटा हो गर्ने।
तिनटै।
के धर्को त
रातो
होइन त्यो धर्को भने नि त्यो के अरे उस भने के रङ भने नि बिजोर गर्नुपर्छ के।
आया भएको ल, किन मेरो आया भएको
भयो है।
माथि पनि लगाइदिनु कान्छी, त्यो
किन सम्हाल्नु पऱ्यो?
माथि माथि पनि ट्याप ट्याप।
माथि पनि भयो त्यहाँ रातो माथि के ल भयो, राम्रो देखियो होला है।
त्यो टर्स्यो यो आएको
के गर्नुपर्छ अब? मिलनलाई हो कि हात
होइन पहिला दाइलाई उम्काउ न,
दाइलाई
अब
उम्काइदिने?
दाइलाई उस गरेपछि अनि भाइलाई फेरि
के गरौँ अब?
घबरा के के ल्याएको छ
अब माला लगाइदेऊ।
फुल माला लाएर फुल देऊ, फुल देऊ अनि माला लगाइदेऊ,
हजुर माला लगाइदेऊ
त्यतातिर।
फुल देऊ न फुल।
अनि टोपी लगाइदेऊ।
दाइको नि फेस यता गर, अब यता देखाऊ अब, हो त्यसरी।
खै म यसो
अनि फुल देऊ हातमा।
अनि यो टोपी ल्याएको ल्याएन?
टोपी त ल्याएन।
टोपी त दाइको छ भनेर हो, कान्छालाई ल्याइदिए।
ए कान्छालाई त फेरि ल, अनि भाइ मसला देऊ न त दाइलाई,
अनि पछि दिनु हुन्छ।
पछि दिए नि हुन्छ नि।
दिएन बिन बिन।
यो चाहिँ भाइ मसला दाईलाई मेरो तर्फबाट। धेरै त सकिनँ अहिलेको लागि चाहिँ यो हजुरलाई तिहार भाग, ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
अब मेरो भाइको पालो,
बहिनीलाई
दाइले ढोका अरे।
नमस्ते गरे हुन्छ, खुट्टा ढोक्नु पर्दैन, नमस्ते गरे हुन्छ। बसेर देऊ,
पहिला ढोक, फुल दिए अनि ढोक।
मैले फुल दिएँ होइन
नमस्ते गर, ढोक्ने भन्दा
मैले त फुल पनि नदिएर रहेछ, के के गरेर गऱ्यो।
नमस्ते गर दाइलाई।
न खिलाइदिए
बस तिमी पनि बस क्या त्यहाँ।
हजुर तर्फबाट।
ल। अँ
ए बस्नु बस्नु अहिले
बस बस, कान्छालाई लगाइदिनु।
अब कान्छालाई
आइज मिलन, अलि अगाडि आइज त।
ओहो, भोलि आउँछ भन्छ त्यो।
ल झन् कान्छाको राम्रो बस्यो।
खै के के भट्ट्याउने म त जान्दिनँ। राम्रोसँग पढ, धेरै भाग्यमानी हुने, उन्नति प्रगति होस् दाईलाई भाइलाई दुवैजनालाई।
धेरै भाग्यमानी हो, ज्ञानी हुने।
दाईको पालिमा त केही नै भनेन के अरे।
मनभित्र त भन्यो होला।
सधैँ निरोगी हुनु दुवैजना।
तल पनि लगाइदेऊ न ट्याक्कै ट्याक्कै, त्यो भएको उसले तिनवटा बनाइदिनु हुन्छ नभए बिचमा पनि राखिदेऊ।
ल यसले फेरि
बिचमा एउटा
ए
यो बिचबिचमा कराउने चाहिँ मेरो पुन्टे छोरो हो।
भरे ज्यू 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 बाबु ज्यू
यो
त्यसलाई
ज्यू।
उसको साथी चाहिँ छैन अहिले यहाँ।
देखेछ
साथी चाहिँ अब उसको दादा चाहिँ घर गएको छ।
बाबुलाई केही छैन।
मिलन यता अलि
यो त
यो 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 यो
अलि उस भयो कि उता फर्केर उ गर्ने, कान्छी यतापट्टि भएको यता।
रातो अलि भएन कि क्या कान्छी, रातो अलि ट्याक्क बस्ने हामीले ट्याप्प पार्दैन हुन्छ क्या, हो त्यो बिचमा लगाइदेऊ न।
रातो
लु
हो बल्ल राम्रो देख्यो नि, रातो रातोले उज्यालो देख्छ क्या।
ल अब क्याप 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 टोपी
त्यो नाकको पुस्दैन
यो यो गर्नु
है
ए माला
माला लगाइदेऊ अब।
हो, त्यो तल अलि छोटो गर्न पुस्दैन कान्छी,
लगाइदियो भाइलाई, टोपी ओर्देऊ।
हजुर
अलि लामै पर्छ है,
तलको पुस्ने
मदेखि मदेखि
बाहुनहरूको जस्तो देख्छ क्या।
टोपी ओर्देऊ पहिला।
ऊ दादाको नि
टोपी त अब दाइकै छ भनेर उ गरेको।
अहिले
फेरि यसो टाउकोमा गर्नु
माला लगाइदिएन पहिला।
हामी कुली खुसी जाने माला मिलाउनु
ए बसौँ।
यसले
दुइटैले एउटै
ए
क्याप
लगाइदिनु।
दुइटालाई नै ल्याइदिए त हुन्छ।
लाउनु पर्छ। ल
हामी दाइको त छ भनेर हो, होइन आपाले दिएको हो बेसी।
यता आउने
अनि माला लगाइदियो।
अब माला लगाइदियो।
ए ठिकै त भएको छ नि माला।
अँ ठिकै छ।
ल भाइ मसला के भन्दा, ल ल भाइ मसला दुवैजनालाई चाहिँ मैले एउटै गराइदिएको छु।
ल
ल ल ल ल
ढोक, दिदीलाई ढोक्नुपर्छ।
दिदीलाई त ढोक गर्ने हो तिमी।
आइज, ढोक्न कता आउँछस्?
नमस्ते गर।
ल बाबा म टिका बिग्रिन्छ धेरै
ल भाग्यमानी होस्।
ल ल ल ल छुइँ चुइ भयो मलाई।
नमस्ते गर। नमस्ते गरेर बाबुले
के भन्ने नमस्ते
ल सकियो अब हाम्रो आजको तिहारको
नि नमस्ते गर्यो।
ए यो मिठाई मिठाई पनि
ल।
हालेर
तिम्रो छोरालाई बिचरा मैले
हजुरले लगाइदिनु।
अब यहाँ यसलाई
लगाइदिएँ। यो त राख त, मैले लगाइदिएँ।
यता मम्मी।
हो त्यो राख्दै यो सानो बाबुलाई दिन्छु।
ल फुपू आमाले लगाइदिन्छ सानोलाई।
पैसा लिऊ पछि।
साँच्चै खेला हामी कि चाहिँ अहिले
हो फालिदियो।
हुँदैन। ल
राखेर गोजीमा राख्नु, राखेर गोजीमा राख्नु।
फुल
त्यो बाबुकै गोजीमा हाल्ने।
पख न पख, त्यहाँ फुपूले लाउँदैछ।
हो बल्ल भेटायो।
चौचौकेमा खिस यो सिनारे
मेरै हातमा टाँसेर आइहाल्यो कि।
फुपूको हातबाट मैले कति वर्ष पछाडि मात्रै लाउन पाएँ।
ल ल ल
फुल
पोकै थियो
पनि यसरी छर्किने भनेको नि ऊ गरिदियो, बिर्सियो।
गर्ने भनेर यो गरेकै हो के अरे?
कता गयो कि फुलको पोकै थियो
पोकै थियो।
भाग्यमानी हो। ल अब पुन्टेलाई
ऊ यसलाई लगाइदिनु अब।
चम्चो नहुनु।
स्याउ खाँदैछ।
कन्चेवालै
मिठो भए, मिठो भएको छ।
क्रारे
ल
ल फुपू आमासँग टिका लगाउने है अब।
बसेर यहाँबाट गराइदियो त मिल्नु अलिकति।
यो यहाँ कामिन्छ कान्छी।
ए ल
यो त झन् के हुन्छ भनेर पुस्नु।
चिसो भयो
चिसो भयो क्या, त्यही भएर हो क्या। लाउन मान्दैन क्या।
ताली बजाऊ, ताली बजाऊ,
सानोको पहिलो वर्ष, पहिलो वर्ष है,
पहिलो वर्षको फुपू बजैको टिका, फुपू बजैको टिकाको हातको टिका।
माला उछाल नानी। भाग्यमानी होइन है सानो है। ल ल
ल अब ग्रिन कलरको टिका।
दाइ छुटिहाल्यो क्या तिम्रो दाइ।
रातो लगाइदिनु, लगाइदिनु।
लगाइदिउँ है।
रातो नभएछ भने त अलिक उज्यालो नदेखिने। ल एप्पल खाँदै टिका लाउने।
ल
ल अब फुल लाउँदा, अब माला लाउँदा क्यार्छ है अब। माला त फालिदिने जस्तो। ल एप्पल खाँदै माला उता हेर्नु, ऊ उहाँ हेर्नु।
नमस्ते।
जु गर, ल जु गर त। जु गर्छ गर्छ, जु त गर्छ है। ल अब फुपूको पालो, दुईजना दिदीबहिनी भएर तिहार मनाउँदै हुनुहुन्छ।
मिठाई दिन भुलेछ त त्यस्तो खालको।
आऊ मिठाई लिन आऊ पुन्टे।
माला किन च्याबै।
माला किन?
आच्या माला लाउँदै
ल च्यापा गर सानो।
फुपू बजेले लगाइदिनु भएको माला।
तिम्रो दादा छुट्यो के दादा होइन?
टिप्सन दादा छुट्नु भयो नि।
छुट्यो।
ओल्घेर लिइहाल्नु।
ओल्घेर
टिका लगाउँ त अब।
ल ल भाग्यमानी।
भाग्यमानी जमदार सुत्ता।
ल आँखातिर पनि लगाइदियो त।
आज होली खेले फुपूले होली खेलाइदिनु भयो सबैलाई।
खै
ल दाइ बहिनीको माया पनि देखियो है यहाँ।
माला सिधा लसम त मलाई त है।
ल दिदीले बहिनीलाई दिने हो नि। ल भदिनीलाई दिने।
मिठी खाऊ है, मिठी खाऊ। खुब मामासँग डुले।
अब यिनीहरू उस गरेर
यतै खाने हो खानपिन पनि यहीँ उज्यालोमा सर बसेर खाने हो। ल
सर टिका त नसुतासी भ्योदेसी खाल परेर
त्यो दो बाटोमा राख्नुपर्छ होला है, के के हो?
तेल त्यो सबै त्यहीँ।
यो पनि
यो भित्र राखे भयो।
मन्दिरमा राखे नि हुन्छ कि, मन्दिरमा राखिदिनु न।
भित्र राख्दै हुन्थ्यो।
यो सबै वहीँ बनाइदिने।
होइन, यो बत्ती नि वहीँ बालिदिने हो।
उहाँ त उँधोबाट त बालिराख्यो त, बालिसक्यो त त्यहाँ त।
राखिसक्यो हो दो बाटोमा। अघिको त चोखाको वाला।
यो यस्तो हो, यो भ्याएपछि यो सबै यो फाल्नुपर्छ।
ए त्यसो भए फालिदिए भयो।
त्यसो हो भने त्यहीँ राखिदिनु, त्यहीँ राखिदिनु।
बरु दे हाल्नु वहीँ थिएन। ओ दे उसी छुईपट्टिले थिएन,
के गर्नु थिएन तपाईँ तन्न?
सिधन छुईपट्टि थियो नि, छुईपट्टि
टोक्री त
ल्याइदिन्छु।
ल
पानी खाने भन्दैछ झन् त्यो यहाँबाट खाने भनेको कि त्यो देखेर।
ल
ल ल खिलाइदिनु खिलाइदिनु अलिअलि।
ल ल ल खाऊ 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 खाऊ।
खाऊ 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 खाऊ।
बाबुको बोतल कहाँ राखेछ?
ल जा जुठो गरिदिए ल जा।
ल हुन्छ केही
खै फुपूले ए त्यहाँ दो बाटोमा राख्नु भएछ होइन। फुपू हाई भनिदिनु। हाई भ्याइयो तिहार।
हाई भन न। भ्याइयो।
खप्टी दिदी
खै बाबा र मम्मी यता हेर्नु। तिहारको केही शुभकामना केही छ मन्तव्य?
मन्तव्य।
मन्तव्य त के भने अब ह्याप्पी तिहार। मेरो छोरीले छोरालाई भाइ र दाइलाई लगाइदियो, यही नै शुभकामना। अब बहिनीहरूले मलाई लगाइदियो, बहिनी दुईवटा आइपुग्यो, एउटा आइपुगेन। सबै बहिनीहरूलाई सम्झना छ, याद छ।
त नि
अरू नआउने बहिनीहरूलाई पनि यही शुभकामना। सब
बहिनी नजिक थियो के अरे, झन् लङ्कामा भए जस्तै भयो, नजिक थियो, अब
ठिकै छ,
कारणवश आइपुगेन भनौँ न।
आइपुगेन, आउनु पर्ने हो, नजिकको मान्छे अब आइपुगेन।
हजुर। अनि हजुरको चाहिँ के छ त मामा घरतिर टिका छैन?
खुसी छु।
अब मामा घरतिर टिका छैन यतिखेर, दसैँमा पनि टिका थिएन उहाँहरूको, अहिले पनि टिका छैन। टिका भएको भए यदि म कुनै हालतले पनि चार खुट्टा टेकेर पनि जानुपर्ने स्थिति हुन्थ्यो, तर टिका नभएको कारणले गर्दाखेरि र यहाँ चेलीबेटी आउनेले गर्दाखेरि पनि त्यसको कारणले गर्दा म चाहिँ उहाँ समावेश हुन सकेन। म यहीँ नै बस्नुपर्ने भएको कारणले गर्दाखेरि रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ
र के अरे टिका नै नभए पनि मेरो दाजुभाइ बुवा आमाहरूलाई पनि रमाइलो नै होस् भन्न चाहन्छु।
खानपिन गरेर पछि भेट्न जानुहुन्छ नि त, अहिले नगए पनि।
खानपिन गरेर पछि भेट्न जाम्ला, जानेछु, टाइम मिलाएर आफ्नो समय मिलाएर,
जानेछु भन न।
टाढा छैन, नजिकै हुनुहुन्छ।
टाढा छैन नजिक छ, त्यो समयमा जाम्ला।
मामाहरूलाई पनि धेरै धेरै सम्झना मेरो तर्फबाट पनि।
ल तिम्रो नि
मामाहरूलाई धेरै धेरै सम्झना छ, मेरो दाजुभाइहरूलाई, आमा बुवालाई, बुहारीहरूलाई सबैलाई मेरो धेरै धेरै सम्झना छ।
सम्झना छ।
ल बधाई छ।
अहिलेको सालमा मनाउन नपाए नि अर्को आउँदो सालमा चाहिँ मनाउन पाऊँ भन्ने आशाको साथमा चाहिँ बसेको छु। ल
म बाबालाई त मम्मीलाई नेता जस्तै बनाइदिनु भएछ।
धन्यवाद। नेतै त हो यो।
के हो देउसरी माग्ने हो क्या म त?
देउसरी माग्ने जानु, देउसरी हाम्रो परिवारमा त देउसरी माग्ने
ल भएछ।
ए माथि त
पुरै। यहाँ हेर्नु फेरि अर्को देउसरी माग्ने हिँडे जस्तो देखियो।
ल यताले महिनाहरूलाई
कुकु झ्याइ लिएर हेर्नु न चाहिँ। छ्या माला नि 10 चोटि यताबाट उता, उताबाट यता।
होइन, दुइटाको फोटोमा आओस् भन्नु।
हो त नि, माला त हामीले त कम्ती हुने रहेछ त अनि।
भयो हामीलाई त, मलाई त
ल योचोटि बहिनीको हातबाट टिका लाएँ, दिदीलाई धेरै धेरै सम्झेको छु।
ल ल्याऊ
दिदीलाई पनि ह्याप्पी तिहार। अब आउँदा आउँदो सालहरूमा फेरि अनि।
फेरि फेरि मनाउन पाइयोस्।
फुपूहरूले पनि
दिदी बहिनीको
फुपूहरू पनि आउनु भएर झनै रमाइलो लाग्यो है। अनि मिलन मेरो भाइको खै के भन्छ कि भन्दैन मैले सुनिरहेको छु है। ल ल
ह्याप्पी तिहार भन
ह्याप्पी तिहार आज
रमाइलो भइरहेछ ह्याप्पी।
सबैजनालाई भन।
रमाइलो भयो। दिदीको हातबाट लगायो
ऊ चाहिँ खासै बोल्दैन साथीहरू, गाह्रो नमानिदिनु होला।
ठुलो दिदीलाई नि सम्झिएँ।
ल हाई ह्याप्पी तिहार।
सबैभन्दा धेरै रमाइलो भएको चाहिँ फुपू आउनु भएर है। फुपू ठुलो फुपू हुनुहुन्छ उहाँ चाहिँ। अझै के भनेर चिनाउन चाहन्छु भने सबै दर्शकहरूले चाहिँ युट्युबमा रहनुभएको दर्शकहरूले चाहिँ गुरुङ इटिङ च्यानलको दिदीलाई चिन्नुहुन्छ होला, मुना गुरुङ दिदी हाम्रो चाहिँ आजा पढ्नुहुन्छ, उहाँ मेरो साक्कै फुपूको छोरी हुनुहुन्छ दिदी। अनि मेरो मदन दाई सबै अनि पुसाइलाई पनि धेरै धेरै सम्झना छ। परिवार सबै पुसाई
फुपू यहाँ माथि
माग्ने ठाउँ
आजा आजा दुईजना आजा हुनुहुन्छ। अनि रोमनलाई पनि धेरै धेरै सम्झना, इन्डियामा हुनुहुन्छ तैपनि आज भेट भएको बेलामा त हो नि होइन।
ह्याप्पी तिहार सबैजनालाई।
ह्याप्पी तिहार। ल
ल ल बाई बाई।
सबै
ल बाई बाई पो भन्न आउनुभयो त।
ल नन्द भाउजूहरूको यहाँ फोटोसुट हुँदैछ। अब हाम्रो त सबै पालो गइसक्यो होइन बाबा?
हाम्रो त भयो, पुरो भयो कति।
पालो भ्याइएर उता दुईजना मामा भान्जा उता बिजी हुनुहुन्छ। अब यहाँ चाहिँ फुपू अनि मम्मीको खिचिदिँदैछ है फोटो।
त्यो त फुपूहरूले खान्छ कि,
खोइ यो थाल दिनु त दाइ,
यही खान्छ कि थाल फुट्छ।
फुपू मम्मी दिदीहरूले खान्छ त्यो त।
अचार राख्छु।
खाने हो सन्चो नहुने मान्छे खानु भयो हुन्छ।
बिहान नपस्ने
होइन अहिले बिमार छ नि।
त्यो महिना थुन्छ दिदी,
ग्रिप
सर्दी त
मलाई चुचाको मासु हो र
पास गर्नु त थाल
सानै ठुलो त।
कटरमा
अहिले एकछिन
मम्मी हो उता मेरो हो कि त्यो उता राखिदिएर
यो कटोरमा
कान्छालाई दिन्छै
निचुन न जमै
थाली
यहाँ अचार कि यहाँ रोटी राखिदिनु दाइको।
दाइलाई गिलास त त्यो समाउनेवाला दिएछ
यो दाइको थाल हो यो
मेरो थाल हो।
रोटी
रोटी एउटा हाल्छ त्यहाँ।
आजको खाजाको भेराइटी हाम्रो अझै यहाँ बटुक नराख्नु भएको रहेछ कि।
बटुक छैन र त्यहाँ?
बटुक खाइसक्यो।
हो र।
बटुक अलि
ल हेर यो बियरको बोतल लिएर बसिरहेछ।
हामी यतै खान्छौँ।
मैले हाल्छु है।
खोइ फुपूलाई न यो फुपूलाई देऊ अब।
यहाँ चाहिँ छ अचार, स्पेसल अचार।
मम्मीलाई थाल खोइ
यहाँ हाल्दैछु फुपू।
यो बाघलाई नि कस्तो
सरे माझो दिए
त्यो पछि भयो।
पछि तताएर खाए हुन्छ कि त्यो
ल हाम्रो चाहिँ यहाँ खानपिन कार्यक्रम हुँदैछ अहिले चाहिँ।
यो बियर मलाई राखिदिएको।
फुपूलाई दिए त भनेको नि।
म त खान्न कहाँ।
खानु खानु खानु
अब बाबाले खाना दिनुहुन्न,
खान्न कहिल्यै नखानु।
खानु।
अलि बिहा रहेछ कि खाना
चिसो छ।
नाति त झन् के लिएर हिँड्यो।
नाति उहाँ ऊ बोतल समात्दै बसिरहेछ, त्यो फुट्दैन के भनेर।
ल खायो है।
ओइ चिसो।
गिलास अर्को पनि ल्याउनु पर्छ।
ल ल ल ल्याउँछु ल्याउँछु।
अर्को ल्यायो कान्छी।
बाबु
मेरो नै चाहिने
ए खोइ त तरकारी मासु हाल्नु पर्ने, मासु
यता यता राख तिमी।
होइन, मासु यो भातसँग खाने,
हालेको छैन।
लौ चाहिने माछा
यो चटनी
हो त्यो केरा खाऊ है।
तसिक्रा क्या नानी चलाई
ल अब खानपिनहरू स्टार्ट भइरहेको छ। अब चाहिँ म पनि खानपिन गर्छु अनि त्यस पछाडि रेस्ट गर्नुपर्ने हुन्छ।
त्यसो बाहिरै खाने कोसिस गर्छ कि
मलाई एउटा गिलास
अनि यहाँ फोटोसोटोहरू सबै खिचेर बसिसक्यौँ हामी चाहिँ।
समाज गाई हुने रहेछ अनि त चटनी खान
अब यहाँ रमाइलो, यस्तो रमाइलो भइरहेछ।
गिलास फुपूलाई चाहियो।
एकजनाको उहाँ काम खतम भएकै छैन, फेरि उहाँ काम गरेको गरेकै छ बिहान उठेदेखिबाट। ल
चाहियो।
माला धन्न नि लगाइरह
सबै निकाल्ने फाल्ने।
अँ भन्ने
मासु नि हाल्न। त्यही भनेको मैले अलिअलि हालिदिए पनि राम्रो हुन्थ्यो भनेर।
उयो उल्टा खाऊ न त।
भात सकेर
गर है मिलनलाई।
ल यो पनि अझै जिस्काउँछ, एघार जिस्काउँछ।
नानी ल भात दे.
तिम्रो तोड्थ्यो
ल ल खाली सुई
तोर्छ
नभए के त
तँ सानो
खेल्दा खेल्दा गाडी फालेर ऊ उहाँ अझ उभिँदै हेर्ने अरे अझै। नदे यसलाई यो गाडी नदे, ऊ अझ खुसी भएको हेर न अझै। झाडु देखे झाडु लिने भन्छ। झाडु पर्खेको हेर्न अझै, कतिखेर लिम्ला र झाडु पढाउँला भनेर।
छुर्के
यता मिलन बाबुलाई यता पल्टा त, यता देखा न बाबुलाई। मामा भनेर ऊ टोपी समात्यो फेरि। बाबुको टोपी के अरे टिका त कता गयो गयो, निकाल्न दियो नि। पिप पिप।
फाल्दैन।
के साथीहरू, अहिले चाहिँ म भिडियो सिडियो बनाएर भर्खरै थाकेर बसिरहेको छु होइन। मैले चाहिँ कपडा पनि चेन्ज गरिरहेको छैन अहिलेसम्म, किनभने अघि बेबीलाई खानपिन यताउता गरेर सुताउने क्यानी गर्दाखेरि म पनि रेस्ट गरेँ। त्यस पछाडि फेरि टिकटक भिडियो अलिअलि बनाउनु पर्छ भनेर मैले चेन्ज गरिनँ क्या, भिडियोहरू बनाउनु पर्छ भनेर कपडा सपडा चेन्ज गरिनँ। अब चाहिँ म चेन्ज गर्छु होइन। म चाहिँ अहिले भिडियो एन्ड गर्न आएको है। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको भाइटिका कस्तो भयो, अब हाम्रो त तपाईँहरूले हेरि नै सक्नुभयो कि हाम्रो कसरी मनायौँ होइन। दुईजना फुपू आउनु भएको थियो, एकजना फुपू अझै आउनुहुन्छ भन्नुहुँदै थियो, तर अब गाडी भाइटिकाको दिनमा हिँडेन नि त, अब हिजै आउनुपर्ने थियो। फुपूहरू त दुईजना फुपू हिजै आउनु भएको थियो, अनि आज चाहिँ एकजना फुपू छुट्नुभयो। अब सायद भोलि आउनुहुन्छ होला, भोलि आउनुभयो भने म त्यो भिडियो पनि यसैमा एड गरिदिनेछु। अनि आज चाहिँ एकदमै रमाइलो भयो, खानपिनहरू सबै कुराहरू चाहिँ टाइममा भयो। म एक्लै भएको भए त अब त्यस्तै हो, गर्न सक्दिनँ थिएँ टाइममा। टिका लाउने उस के भन्छ सायद पनि जान्थ्यो होला है। ठिकै छ, रमाइलो भयो, फुपूहरू पनि एकदम इन्जोय गर्नुभयो है। अनि मैले नजानेको कुराहरू पनि फुपूहरूसँग सिक्नु पाएँ नि त। अनि मैले यसरी भिडियोहरू बनाइसके पछाडि फुपूहरूले सिकाउनु भएको कुराहरू मैले फेरि नेक्स्ट टाइम मेरो पालोमा पनि मैले गर्न सक्छु नि त, फुपूहरू आउनु भयो नआउनु भएको टाइममा। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ मैले आज यहीँ एन्ड गर्न चाहन्छु भन्दै see you in next video, bye.